मध्यपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनमा स्वागत छ। दर्शकबिन, आज हामी मध्यपुर ठिमीको शिद्दिकाली क्षेत्रमा आइपुगेका छौँ। शिद्दिकाली क्षेत्रमा रहेको प्रसिद्ध मन्दिर सिद्धिकालीको यसपालि सुनको तल्लो छाना छाउने काम भइरहेको छ। विगतमा सुनको छाना छाइएको थिएन अथवा छानामा सुनको जलप लगाइएको थिएन र स्थानीय बासिन्दाहरूको अगुवाईमा यति बेला भने शिद्दिकाली मन्दिरको तल्लो छानामा सुनको जलप लगाउने काम धमाधम भइरहेको छ। यस विषयमा थप जानकारी लिनको लागि उपभोक्ता समितिका सचिवज्यूसँग म केही कुरा गर्न गइरहेको छु। यहाँलाई मध्यपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सुरुमा यहाँको परिचय दिइदिनुहोस् न।
मेरो नाम श्रीराम चक्रधर। म यो मध्यपुर ठिमी वडा नम्बर अहिलेको 6 मा बस्छु, घाटचतोल भन्छ त्यहाँलाई। म यो शिद्दिकाली संरक्षण तथा विकास समिति, यो शिद्दिकाली क्षेत्रकै संरक्षण तथा विकास समितिको सचिव हुँ अहिले म। पहिले कोषाध्यक्ष थिएँ, अहिले सचिव हुँ म। अनि यो अहिले हामीले चाहिँ यो सुनको जलप लगाउने कार्यलाई फेरि हाम्रै कमिटीको मान्छे राखेर अनि अर्को कमिटीबाट बाहिर पनि मान्छे राखेर 7 जनाको एउटा उपभोक्ता समिति गठन गरेको थियौँ हामीले। उपभोक्ता समितिमा चाहिँ हाम्रो कमिटीको उपाध्यक्षज्यूलाई चाहिँ सचिवमा राखेर अनि सदस्यलाई अध्यक्ष राखेर हामी 7 जनाको कमिटी बनाएर यो कार्यक्रम भइरहेछ।
यो शिद्दिकाली मन्दिरमा तल्लो छानामा सुनको जलप लगाउने कार्य कहिलेदेखि सुरु भएको?
यो छैन, यो माघ 18 गते हामीले यो के भने शुभ साइड गरेको। आज माघ 18 गतेबाट फागुन 2 गते भयो, हामी काम भइरहेछ। यो सुनको जलप लाउने हाम्रो योजना त पहिले थियो, तर बजेट नभएर हामी रोकिरह्यो। अनि यसपालि चाहिँ मणिपुर नगरपालिकाले पनि हामीलाई बजेट विनियोजन गरिदियो। अनि त्यही भएर चाहिँ अनि त्यसैको आधारमा अनि बाँकी नपुग चाहिँ हामी जनश्रमदानबाट चन्दा उठाएर कार्यक्रम गरिरह्यो।
कुल कतिको लागतमा यो मन्दिरमा सुनको जलप लगाउने कार्य हुँदैछ? नगरपालिकाबाट कति रकम विनियोजन भएको छ र स्थानीय बासिन्दाहरूको तर्फबाट कति रकम उठाउने यहाँहरूको योजना छ?
पहिला यो नगरपालिका हामी नगरपालिकासँग यो कुरा हुँदाखेरि सुनको भाउ चाहिँ 70,000 टु 71,000को बिच थियो। अनि त्यति बेला चाहिँ 1 करोड 50 लाखको बजेटमा अनि नगरपालिकाले चाहिँ एकैचोटि होइन कि दुईचोटि गरेर 1 करोड 50 लाख नगरपालिकाले दिने, अनि नपुग हामी 15-20 लाख जति नपुग हुन आउँछ भन्ने यो योजनामा अनि हामी जनसन्धानबाट सहयोग लिने, चन्दा लिने हाम्रो योजना।
मध्यपुर ठिमीको एकदमै प्रसिद्ध मन्दिर र यहाँका बासिन्दाहरूको आस्थाको केन्द्रको रूपमा रहेको शिद्दिकाली मन्दिर, यसको अलिकति ऐतिहासिक महत्त्व, यसको धार्मिक महत्त्व र स्थानीय बासिन्दाहरूको यसप्रतिको आस्थाको अलिकति यसबारेमा थप विस्तृत रूपमा भनिदिनुहोस् न।
मणिपुरमा चाहिँ यो यस्तो धार्मिक मन्दिर चाहिँ मुख्य गरेर 5वटै भन्नुपर्छ। अब पहिला यो मध्यपुर नगरपालिका भनेको 5वटा गाविस मिलेर बनेको, अनि प्रत्येक गाविसमा यस्तो एउटा मन्दिर, प्रख्यात मन्दिर भनौँ न। अब यसमध्ये यो शिद्दिकाली मन्दिर भनेको पहिलेको चपाचो गाविस, अब चपाचोको गाविससम्म स्थित थियो। अनि त्यस्तै बालकुमारी गाविसम्म बालकुमारी मन्दिरै थियो। त्यस्तै अनि निलबाराई गाविसमा चाहिँ महालक्ष्मी थियो। अनि त्यस्तै श्री गणेश गाविसमा चाहिँ श्री गणेश मन्दिरै थियो। अनि दिवेश्वरीमा चाहिँ दिवेश्वरी मन्दिर थियो। त्यति बेला यो मै हाम्रो यो 5वटा गाविस मिलाएर बनाएकोमा यो शिद्दिकाली मन्दिर त्यो त्यस्तोमा पनि एउटा प्रख्यातमै छ। तर शिद्दिकाली मन्दिरको प्रख्याति भनेको योभन्दा पनि अब मल्लकालभन्दा पनि अगाडि नै यो मन्दिर स्थापना भएको। अनि यो मन्दिरमा चाहिँ के हो भने हाम्रो बिस्केट जात्रा, बिस्केट मध्यपुर ठिमीको मेन होइन, भक्तपुर जिल्लाकै अझ राम्रो जात्रा मध्ये मान्छ यो बिस्केट जात्रा भनेको। यो यहाँ चाहिँ यो वैशाख 1 गते, वैशाख 1 गते साँझमा जात्रा हुन्छ। यहाँ सातवटा अरू रथ ल्याएर यहाँ जात्रा गर्छ। अनि यो जात्रा परिक्रमा यति बेला त्यो तपाईँहरू अब वैशाख पनि आउँदैछ है, नयाँ वर्ष भन्नुपर्छ होइन। त्यही नयाँ वर्षमा तपाईँहरू आउनुभयो भने यहाँ साँझमा 3 बजेपछि आउनुहोस्, तपाईँहरू 6-7 बजेसम्म मजाले राम्रो जात्रा हेर्न सक्नुहुन्छ। अनि यो मन्दिरको विशेषता भनेको यो सिद्धि काली, मतलब दुईटा अर्थ छ। सिद्धि भनेको गणेश हो अनि काली भनेको कालिनी भयो। यो दुइटै मिलेर यो बनिराखेको। यो
भन्नाले यो मन्दिरभित्र सिद्धि गणेश र कालीको दुवैजनाको मूर्ति चाहिँ प्रतिस्थापित छ।
हामीले जात्रा गर्दाखेरि गणेशको मूर्ति जात्रा गर्थ्यौँ, तर भित्र चाहिँ काली भनेर हामी पूजा गर्छौँ, तर शिद्दिकाली भनेर दुइटै हो। त्यो मात्र होइन, त्यहाँ अर्को पनि गणेशहरू छ, जुन हाम्रो यो गणेश चतुर्दशी भन्छ नि, चतुर्दशी यो छठ भन्छ नेपाली भने, त्यो दिनमा पनि यहाँ एउटा अर्कै यो शिद्दिकाली मन्दिरभित्रै त्यो शिद्दिकाली मन्दिर त्यो देउतालाई भन्दा पनि अर्को देउता त्यहाँ पूजा गर्ने पनि चलन छ।
अब सुनको जलप लगाउने काम निकै नै महँगो योजना यहाँ सञ्चालन हुँदैछ। लगभग यहाँहरूको अनुमानमा कति तोला जति सुन खपत हुने अनुमान गर्नुभएको छ?
यो हाम्रो योजना अनुसारले यो नगरपालिकाको यो के इन्जिनियरहरू उहाँहरू अनि यो टेक्निकल पर्सनहरू हाम्रो सबै यो सबै छाना नाप्दाखेरि झन्डै झन्डै हाम्रो 700 स्क्वायर आउँछ। अनि त्यसलाई चाहिँ एक स्क्वायर 4 स्क्वायर बराबर 1 तोला सुन जाने भन्ने कुरा हामी त्यो योजनामा गरेकोले हामीले झन्डै झन्डै 175 तोला, 70 टु 175 तोला चाहिँ सुन जाने भन्ने हाम्रो योजना यसमा।
स्थानीय बासिन्दाहरूको तर्फबाट पनि जनसहयोगहरूको अपेक्षा गरिएको छ। यो मन्दिरमा यति बेला सुनको जलप लगाइने काम हुँदै गर्दाखेरि प्रतिक्रिया स्थानीय बासिन्दाबाट कस्तो आइरहेको छ? सरसहयोगहरू कतिको पाइरहनु भएको छ?
यहाँ सरसहयोग भनेको अब यो सुनको जलप लगाउने कार्य जुन पाटामा थियो नि, त्यो छानाको त्यो तामाको पाटा निकालेर त्यसमा सुनको, अब त्यो पाटा नठोकेसम्म त अलि के भन्छ रिस्की होइन, रिस्की भएकोले हामीले एउटा युट्युबमा हामीले के भन्छ एफएममा भनौँ न, एफएम होइन कि फेसबुकमा के राखिदियो भने यस्तो काम भइरहेछ, टोल टोलबाट आएर एकचोटि सुरक्षा जातिको बेलामा सुरक्षा दिनु पर्यो भनेर हामीले राख्दाखेरि अनि हामीले टोलकै नाउँ राखेर यो टोलमा यो दिन राखेको छु, तपाईँहरू आउनुहोस् भनेर हामीले करै गर्नु परेन कि ए हाम्रो पालो आज ल ल हामी आउँछ भनेर त्यसो त्यो भनेकै जनसहभागिता हो भने आस्थाप्रतिको कुरा हो भने। अर्को कुरा हामीले अनि यो जुन आर्थिक नपुग्ने हुन्छ नि, अनि हामीले चाहिँ एउटा यो योजना गर्ने कि पहिलो सुरुमा 18 गते भनौँ न, माघ 18 गते एउटा यो शिलान्यास के ओपनिङ सेरेमनी होइन, ओपनिङ सेरेमनीमा हामीले त्यो मध्यपुरको नगरपालिकाको मेयर, उपमेयर साहब अनि यो वडा अध्यक्षहरू उहाँहरू सबैलाई यहाँ डाकेर उद्घाटन गरेँ होइन, शिलान्यास गरेँ भनौँ न, त्यो शिलान्यास गरेँ। शिलान्यास गर्दाखेरि मेयर स्वयं मेयरले ल तपाईँहरूले काम गरेको राम्रो, जन आस्था पनि राम्रो, मेरो तर्फबाट 35,550 है भनेर उहाँले नै सुरु गर्नुभयो कि। त्यस्तो भन्दाखेरि अनि त्यो दिन मात्र हाम्रो 4 लाखभन्दा बेसी,
भनेपछि शिलान्यासको दिनमै मेयर साहबको तर्फबाट 35,000 लगायत जनताको तर्फबाट पनि 4 लाख रुपियाँ
4 लाखभन्दा पनि बेसी। मेयर साहबले 35,000 नै, उपमेयर साहबले म पनि 10,000 राखिदिन्छु भने, अनि अर्को वडा अध्यक्षले मैले 25,000 राखिदिन्छु, त्यस्तो आयो कि। अनि त्यो दिनै हामी यहाँ जुन सहभागी भएको थियो नि उहाँहरूबाट सबैले हामीले कसैले पनि कर गरे होइन, हामी यस्तो छ यो मात्र भन्दाखेरि आफै मैले 50,000 राख्ने, मैले 30,000 राख्ने, मैले 10,000 राख्ने, त्यस्तो के त्यही दिन मात्रै हाम्रो लगभग लगभग झन्डै झन्डै 5 लाखै पुगेको थियो कि त्यो दिन। त्यस्तो त्यो सहभागीलाई अनि त्यही प्रचार प्रसार गर्दाखेरि अहिलेसम्ममा हाम्रो चाहिँ लगभग 20 लाख जति चन्दा सङ्कलन भइरहेछ। अझ हाम्रो पनि हजुर हामीले कसैले पनि केही यसलाई तपाईँ यसो राख्नु न, हाम्रो काम चाहिँ यस्तो त्यस्तो केही पनि
जनस्तरबाट स्वतस्फूर्त रूपमा जनताले चाहिँ आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ।
हजुर हजुर। अनि हामीले अहिले चाहिँ 500भन्दा बेसीको चाहिँ एउटा त्यहाँ तपाईँहरूले त्यहाँ पछाडि त्यहाँ देख्नु सक्नुहुन्छ, त्यो पनि हेर्नुभयो हुन्छ। अनि 10,000भन्दा माथि हामीले एउटा अलग्गै च्यानल च्याप्टर राख्यो, अनि 10,000भन्दा तल चाहिँ अर्को च्याप्टर। अनि के
अब यस्तो खालको कार्यक्रममा हैन सहयोग गर्ने दाताहरूलाई कसरी सम्मान गर्ने यहाँहरूले लक्ष्य राख्नु भएको छ?
यो चाहिँ हाम्रो 10,000भन्दा माथि अहिलेको हाम्रो योजना के छ भने 10,000भन्दा माथि चन्दा राख्ने सबै दाताहरूको चाहिँ शिलालेखमा नाम उल्लेख गर्ने, अनि 10,000भन्दा कमलाई अहिले चाहिँ हामी सम्मान रूप सम्मानपत्र करोडपत्र त्यस्तो चाहिँ अब हाम्रो यो इन्डिङमा दिने योजना राखेको छौँ हामीले। अनि त्यसमा पनि अब हामी एउटा के क्याटेगोरी राखेको छौँ भने 1 लाखभन्दा बढी राख्नेलाई चाहिँ अलग्गै तामा त्यो शिलापत्रमा मात्र होइन कि अलग्गै स्पेसलिस्ट सम्मान गर्ने, 50,000भन्दा माथिलाई विशेष रूपले सम्मान गर्ने, 25,000भन्दा यस्तो हामीले 3-4वटा क्याटेगोरी राखेको छौँ। 10,000भन्दा माथि एउटा, अनि 25,000भन्दा माथि एउटा, अनि 50,000भन्दा माथि एउटा, 1 लाखभन्दा माथि एउटा, त्यो 4वटा क्याटेगोरी बनाएको छौँ हामीले। त्यो 10,000भन्दा माथि सबै त शिलालेखमा भइहाल्छ नाउँ उहाँहरूको, त्यो भएर अरू विशेष पनि अर्को सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अनि 10,000भन्दा तललाई हामीले करोडपत्र भनेर हामी त्यस्तो पत्र दिइरहेछौँ।
अब यो योजना अब बिस्किट जात्रा आउँदैछ, लगभग यही महिनाको अन्तिमबाट हामी बिस्किट जात्राको सुरुवात गर्दैछौँ।
र यही ठाउँमा यहाँले अघि नै उल्लेख गरिसक्नु भएको छ, भव्य रूपमा वैशाख 1 गते जात्रा सम्पन्न हुन गइरहेको छ। यो छानामा सुनको जलप लगाउने काम कहिलेसम्ममा सकाउने यहाँहरूको योजना छ?
हाम्रो यो नगरपालिकासँग कुरा गरेको अनुसारले नगरपालिकाले हाम्रो कामलाई मध्यनजर गरेर हाम्रो मागलाई चाहिँ हाम्रो काम सकिएको लागि उहाँहरूले राम्रोसँग गर्नु पऱ्यो। हामीले अब आज 2 गते भयो, 15 गतेभित्रमा हाम्रो योजना यो चैत 15 गतेभित्रमा सघाउने योजना हो। केही नभए पनि यो यदि हामीले त्यो आर्थिकमा चाहिँ केही अलमल नभयो भने हामी 15 गतेभित्र नै सघाउँछौँ, नभए चाहिँ 20-25 गतेभित्रमा चाहिँ हामी सघाउने लक्ष्य।
अब यो ठाउँ हेर्दा हेर्दै 2, 4, 5 वर्षको अन्तरालमा पहिला जुन अवस्थामा थियो अहिले त्योभन्दा धेरै राम्रो बनिसकेको भन्ने प्रतिक्रियाहरू सुनिन्छ। हुन पनि पहिला जुन अवस्थामा थियो अहिले सजाइएको हेर्दाखेरि एकदमै कलात्मक रूपमा यहाँहरूले पाती पौवाहरूको निर्माण पुनर्निर्माण गर्नुभएको छ। ठाउँ ठाउँमा सरसफाइ पनि भएको देखिन्छ, रङ्गरोगन भएको छ। यो उपभोक्ता समिति मार्फत यसो काम भइरहँदाखेरि यो यतिको राम्रो बनाउन सक्नुको राज चाहिँ के हो?
यो के हो भने मैले अघि पहिले सुरुमै भने यो मन्दिर बनाउँदाखेरि पुनर्निर्माण गर्दाखेरि हामीले अनि अब यो मन्दिर मात्र बनाउने होइन, यो सबै ठाउँमा राम्रो गर्नु पऱ्यो भनेर एउटा कमिटी नै बनाउने, यो क्षेत्रलाई एउटा कमिटी बनाएर कमिटी मार्फत नै चलाउने भनेर हामीले अनि शिद्दिकाली क्षेत्र संरक्षण तथा विकास समिति भनेर हामी एउटा समिति बनायौँ। अनि यो समितिलाई हामी शिरोकाल होइन जिल्ला प्रशासनमै दर्ता गरेर आधिकारिक रूपमा चलायौँ। अनि पहिलो जुन यो बनाउँदाखेरि यहाँ एउटा अब कार्यक्रम सुरु गर्नलाई त आर्थिक त कुरा आयो। अनि आर्थिक कुरा गर्दाखेरि आउँदाखेरि हामीले के गर्यौँ भने एउटा महायज्ञ गरौँ, महायज्ञमा श्रद्धालुहरूले चाहिँ चन्दा जुन दिनुहुन्छ नि, अनि त्यहीबाट चाहिँ हामी केही काम सुरु गरौँ भन्ने कुरा हामी साथीहरूको भयो। अनि त्यही बेला चाहिँ हामीले चाहिँ यो नेपालको अहिले नेपाल पहिला कोरिया नेपाल मैत्री स्थल, अहिले कोरिया नेपाल कोरिया स्थललाई हामीले चाहिँ चन्दा उठेकोमा चाहिँ 25% चाहिँ कोरिया नेपाल मैत्री स्थललाई सहयोग गर्ने भन्ने केही कुरा राखेर हामीले यहाँ महायज्ञ गऱ्यौँ। अनि महायज्ञ गर्दाखेरि हाम्रो लगभग लगभग 60 लाख जति उठ्यो। अनि त्यसमा चाहिँ खर्च सर्च सबै कटाउँदाखेरि हामी 25% भने 36 लाख जति हाम्रो बचेको थियो। 36 लाखमा चाहिँ 36 लाखभन्दा अलिक बेसी बचेको थियो। अनि 9 लाख समथिङ चाहिँ 25%मा 9 लाख समथिङ चाहिँ हामीले यो नेपाल कोरिया मैत्री स्थललाई त्यो गाइनी वार बच्चा जन्माउने जुन गाइनी वार सञ्चालनको लागि हामीले चन्दा दियौँ, त्यो दिएर अनि त्यहाँबाट चाहिँ अनि बाँकी पैसाको बाँकी रहेको रकमबाट भनौँ न, अनि त्यहाँबाट हामी अब यो यहाँ नजिकको धारा बनाउने अनि अलि परको भीमसेन मन्दिर बनाउने यो काम सुरु गर्दै गयो। अनि गर्दै गर्दा अब कहिले पार्टी बनाउने कहिले त्यहाँबाट हामी यो राम्रो काम यो के राम्रो बनाउने काम सुरु गरेको।
अब यो सुनको जलप लगाउने काम सुरक्षाको हिसाबले पनि निकै चुनौतीपूर्ण छ। हुन त हरेक मठ मन्दिरहरू पुनर्निर्माण गर्दाखेरि सुरक्षा एउटा चुनौती बन्ने गरेको छ होइन, यसमा अझै थप चुनौती चाहिँ देखिन्छ। स्थानीय बासिन्दाहरूको रात्रिकालीन गस्तीको अलावा यहाँहरूको सुरक्षाको व्यवस्था चाहिँ के कस्तो रहेको छ?
अहिलेलाई चाहिँ यो सुरक्षाको व्यवस्था कस्तो छ भने तपाईँको हाम्रो यहाँ सबैको सिसी क्यामेराले हाम्रो रेकर्डिङ भइरहेको हुन्छ। हामी त्यो मोनिटरिङ घरमा बसेर हाम्रो सर्टेन पर्सेन्टले घरमा बसेर पनि हामी मोनिटरिङ गरिरहेको हुन्छौँ। हामी किनकि अब अहिले नयाँ यो जुन प्रविधि आयो नि, घरमा बसेर पनि यहाँको वाच गर्ने जुन प्रविधि आयो अहिले चाहिँ हामीले त्यो युज गरिरहेको छौँ। अनि यहाँ रात्रिकालीन त्यो सुरक्षा त आइराखेको छँदैछ। यो अब यो पाटो त्यहाँ हामी लगाइसकेपछि त्यो चाहिँ हामीलाई पर्दैन जस्तो लाग्यो, किनकि यो माथिल्लो छानामा पहिले नै सुनको जलप लगाइराखेको हो। के के नभए पनि 135 वर्ष अगाडि, 135 वर्ष अगाडि नै लगाइराखेको। अलि अब त्यसलाई पनि हामी अलिकति सफा गर्ने हो कि भनेर पुनः एकचोटि हामी के रिपिट गर्ने हो भन्ने पनि भइरहेछ। तर अहिले पहिलो तल जुन छानामा चाहिँ सुनको जलप लाउने कार्य रहेको छ त्यो सघाउने योजना। अनि जब ठोकिसकेपछि त्यो ठोकेको उम्काएर लाने भनेको कमै सम्भव भनेर अहिले यो कार्य नसकेसम्मको लागि अनि टोल टोलबाट यहाँ राति बस्ने गस्ती जस्तै यहाँ बस्ने चाहिँ कार्य भइरहेछ।
भनेपछि जात्रालुहरू वैशाख 1 गते यहाँ जात्रा भर्न आउँदाखेरि शिद्दिकाली मन्दिरको पूर्ण रूपमा सुनको छाना, दुइटै छाना चाहिँ चम्किलो रूपमा पाउनुहुनेछ।
पक्कै हामीले त्यही योजनाअनुसार काम गरिरहेको छौँ। आशा छ हामीले यो सकाएर यसपालि 2077 वैशाख 1 गते जात्रा हेर्न आउने सबै महानुभावहरूले यो शिद्दिकाली मन्दिरको छाना चाहिँ सुनको जलप लागेको सुनको छाना चम्किएको चाहिँ हेर्न पाउने हुन्छ।
अनि दैनिक रूपमा कतिजना व्यक्तिहरू चाहिँ यहाँ यो काम सम्पन्न गर्नको लागि कार्यरत हुनुहुन्छ?
ए त्यो प्राविधिकहरू चाहिँ उनीहरू 7 जना छ। अनि त्योभन्दा बेसी हामी कमिटीको साथीहरू, हाम्रो 14-15 जनाको जुन कमिटीको साथीहरू छ, पालो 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 चाहिँ त्यो बाहेक पनि अरू पनि छ। यहाँ 14-15 जना साथीहरू लागिरहेको हुन्छ कि कमिटीको मात्र होइन, कमिटी बाहिरको पनि सबै। अब यहाँ यतातिर तपाईँहरूले देख्नुभयो भने उहाँहरू यो काकाहरू उहाँहरू यहाँ खाना खाएर आउँछ, यहीँ बसिरहेको हुन्छ, के छ कसो छ हेरिरहेको हुन्छ कि हामी नभए पनि उहाँहरूले पनि वाच गरेर हजुर निगरानी गरिरहेको हुन्छ।
अब मध्यपुर टेलिभिजन हेरेर बस्नुभएका, यहाँको कुरा सुनेर बस्नुभएका कतिपय ठुला मन भएका दाताहरू हुन सक्नुहुन्छ होइन, म पनि केही गरौँ न भन्न चाहनुहुन्छ होला उहाँहरू पनि, उहाँहरूको लागि के अपिल गर्न चाहनुहुन्छ?
ए म यो सबै हाम्रो यो श्रद्धालु महानुभावहरू श्रीकालीप्रति या यस्तो संस्कृतिप्रति आस्था भएकोलाई के अनुरोध गर्न चाहन्छु भने हामीले श्रीकाली मन्दिरमा जुन कार्य भइरहेको छ त्यसको लागि तपाईँहरूले दिल खोलेर के सक्नुहुन्छ, हामीले आर्थिक मात्रै होइन कि भौतिक के सक्नुहुन्छ सहयोग गरिदिनु होला। त्योभन्दा बाहेक यो अब आउँदै गरेको 2077 वैशाख 1 गतेको जात्रा हेर्न आउनु होला भनेर म अनुरोध गर्छु। तपाईँहरूले पनि अनि यो जात्रा कस्तो छ के छ भनेर पहिले नहेरेको भए हेरिसकेकाहरूलाई चाहिँ अनुभव होला, यसपालि अझ झन् राम्रो हुन्छ। तपाईँहरूलाई स्वागत गर्छौँ हामी। यति भन्दै नयाँ वर्षको म शुभकामना पनि आउँदै गरेको यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।